यो कार्यक्रममा मलाई यस्ता महान व्यक्तिहरूको अगाडि दुई शब्द बोल्न दिनुभएकोमा जिल्ला कार्य समितिलाई, आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। आदरणीय मित्रहरू, जिल्लाको वस्तुस्थितिको बारेमा यहाँ पूर्ववक्त मित्रहरूले बडो सटिक रूपले वर्णन गरिसक्नु भएको छ, म त्यतातिर जाँदिनँ। तर किन जिल्ला कार्य समिति जुन अहिलेको संस्थापन पक्ष भनिन्छ, त्यो संस्थापन पक्षको किन विरोध गरिराखेका छन् यिनीहरूले भनेर हामीलाई कसैले धारयात लगाइरहनु भएको होला, अथवा किन विरोध भइरहेछ, किन क्रिटिसाइज भइरहेछ भन्ने कुरा कसै कसैलाई थाहा नहुनु पनि सक्छ। त्यसमा लामो लामो कुरातिर म जान्न, धेरै रिजनहरू म दिन चाहन्न, फगत दुई तिनवटा रिजन छन्। त्यसमा एउटा अङ्ग्रेजीमा उखान छ, लाइक फादर लाइक सन, बाउ पनि बाउ जस्तै छोरा पनि रहेछ भन्ने। जस्तो त्यो म कतातिर जान खोजिरहेको छु भने, जस्तो 70 सालको चुनावमा हामीले बलबहादुर दाईलाई सङ्घमा अथवा माननीय बनाउनु पर्छ भनेर, त्यसको उम्मेदवार बनाउनु पर्छ भनेर हामीले एकातिर पहल गरिराखेका थियौँ। अर्कोतिर त्यो बेला तत्कालीन सभापतिको बहुमतको एउटा कार्य समिति थियो। त्यो कार्य समितिले तत्कालीन सभापतिलाई उम्मेदवार बनाउने एउटा चाहिँ अभियानमा थियो। त्यो अभियानमा विभिन्न किसिमका जालसाज अथवा विभिन्न किसिमका चाहिँ अवैधानिक क्रियाकलाप गरेर एकल सिफारिस गर्नुभयो, ताकि त्यहाँको हाम्रो अभिभावक, त्यहाँको चाहिँ हाम्रो विकास प्रेमी नेतालाई कहीँ दुई नम्बरतिर पनि नराखिकन आफैले सिफारिस गर्नुभयो। अन्ततोगत्वा उहाँले त्यो व्यक्तिले टिकट ल्याउनु भएन र हाम्रो बलबहादुर केसी दाईले टिकट लिएर आउनुभयो। त्यहाँ पनि उहाँले फेल खानुभयो। एकल सिफारिस उहाँको त्यहाँ पनि एकल सिफारिसको काम लागेन। त्यसपछि बिस्तारै हामीले सोच्यौँ, अब एउटा युवा साथी, युवा मित्र सोलुखुम्बु सभापति बनेको थियो। हामीलाई काहीँ न काहीँ हाम्रो ग्रुपको सभापति हामीले बनाउन नसके पनि विभिन्न कारणले, हाम्रो आन्तरिक कारण, हामीभित्र पनि आन्तरिक कारण छन्, हाम्रो पनि डबल स्ट्यान्डर्ड नीतिहरू छन्, त्यसलाई अहिले हामीले नभनौँ। हाम्रो आफ्नै आन्तरिक व्यवस्थापनको कमी कमजोरीको कारणले हाम्रो विनोद दाईले हामीले सभापति बनाउन सकेनौँ। तर सोलुखुम्बु जिल्लामा एउटा स्ट्रङ भेटरन, एउटा चाहिँ युवा सभापति हामीले पाएका छौँ भनेर काहीँ न काहीँ अलिकति केही आशा पनि थियो। तर आदरणीय साथीहरू, यौन भनेर मात्रै हुँदैन, त्यसको विचार पनि यौन हुनुपर्दो रहेछ। उहाँले त्योभन्दा 10 कदम अगाडि बढेर 79को चाहिँ जुन टिकटको, सङ्घको टिकटको चाहिँ जुन सिफारिस गर्ने एउटा कार्यक्रम थियो, त्यो कार्यक्रम त्यति बेलासम्म हामी सँगै नै कार्यक्रम, सायद त्यो पहिलो कार्यक्रम कि दोस्रो कार्यक्रम हुनसक्छ, त्यो तत्कालीन सभापति भनौँ न, हामीले सभापति मान्दैनौँ, किनभने हामीले चाहिँ अघि नै भनिसक्नुभयो हाम्रो कारवाहीको सिफारिस केन्द्रमा छ। त्यो सिफारिसको एउटा सुनवाई या सिफारिसको टुङ्गो नलागिकन, त्यो कारवाहीको टुङ्गो नलागिकन हामीले मान्दैनौँ भनी नै आएका छौँ। त्यस कारण हामी मान्न बाध्य छैनौँ। तर उहाँले के गर्नुभयो भने जिल्ला कार्य समितिको एउटा मिटिङ थियो, टिकट सिफारिस गर्ने मिटिङ थियो। त्यो मिटिङमा मैले त भनेको थिएँ हामीले उपस्थिति नउठाउँ, किनभने हिजो धेरै समय अगाडिदेखि तीर्थे हरेक कुरा जालसाज हुँदै आएको छ र अहिले पनि त्यो पटाक्षेप हुनसक्छ भनेर मैले अडान लिइराखेको थिएँ। तर त्यो अडान लिँदा लिँदै पनि त्यहाँनिर कुनै निष्कर्षमा त्यहाँनिर कुनै कुराको चाहिँ सुरु कुरा अगाडि नबढ्ने भएको हुनाले हाम्रा साथीहरूले, हाम्रा दाईहरूले त्यहाँनिर उपस्थिति चाहिँ उठाउन भनेर उपस्थिति उठाउनुभयो।
उपस्थिति उठाइयो, सबैले उपस्थिति जनाइयो। मैले पनि मन नलागी उपस्थितिमा साइन गरेँ। तर त्यो बिचमा एक किसिमको विवाद भयो, उहाँहरूको चाहिँ अकर्मण्यताको पटाक्षेप हुँदै थियो। त्यहाँ गर्नुपर्ने साथीहरूको सिफारिस गरिएको थिएन, नाम चढाइएको थिएन। त्यस कारणले त्यो कुरामा विवाद हुँदै गर्दा, विवाद गएर चर्काचरी पर्दै गर्दा त्यो बेलाको सभापतिले त्यो माइनोटिङलाई च्यापेर हिँड्नुभयो। अब केही बेर पछाडि यो मिटिङ बस्नेछ भनेर अहिलेलाई स्थगित गरे भनेर उहाँ हिँड्नुभयो। उहाँ काठमाडौँ आउनुभएछ। काठमाडौँबाट चाहिँ विराटनगर गएर हाम्रो चाहिँ हस्ताक्षर सर्वसम्मत हस्ताक्षर हो, सर्वसम्मत सहमति हो भनेर उहाँले चाहिँ एकल सिफारिस आफूलाई गर्नुभयो, आङ्गेलु शेर्पालाई गर्नुभयो। त्यो आङ्गेलु शेर्पाले सिफारिस गर्दा पनि टिकट पाउनु भएन, बलबहादुर दाईले टिकट लिएर आउनुभयो। त्यस कारण मैले के भनेको भने लाइक फादर लाइक सन भनेको जसरी आङ्गेलु शेर्पाले 70 सालमा त्यो खाले चाहिँ एउटा काम गर्नुभयो, त्यसपछि त्योभन्दा 10 गुणा बढेर नाङ्गेल जामु शेर्पाले सिफारिस गर्नुभयो। त्यस कारणले मैले भन्न खोजेको के हो भने अब हामीले उहाँले आफूलाई त बिगार्नु भएको थियो हिजोदेखि नै, तर युवाहरूले जुन युवा बनाउँदाहरूको पनि भविष्य उहाँले बिगार्दै जानुभएको छ। अहिले त मेयर हुनुहुन्छ होला, के के हुनुहुन्छ होला, तर समय परिस्थिति धेरै लामो छ। समय परिस्थितिमा के के हुन्छ भोलिको कुरो कसैले थाहा हुँदैन, त्यो भोग्नुपर्ने सिचुएसन पनि आउन सक्छ। अहिले राम्रो गरियो भने भोलि पनि राम्रो हुन्छ भन्ने ज्ञान युवामा हुनुपर्छ। त्यस कारणले युवा सबै कुरा युवा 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 भनेर पनि हुँदो रहेनछ। उहाँ कसरी सभापति बन्नुभयो भने नेवी सङ्घको कोषाध्यक्षबाट एकैचोटि सभापति जानुभयो। त्यो सभापतिले नेपाली कङ्ग्रेसको मर्यादा, नेपाली कङ्ग्रेसको सारा कुरा, नेपाली कङ्ग्रेसको हिस्ट्री सबै कुरा जानेको हुनुपर्छ। त्यो युवामा हुँदो रहेनछ। युवामा अहम हुँदो रहेछ, त्यसलाई ब्याकफोर्स दिएपछि त झन् त्यो युवा वज्रस्वाट हुँदो रहेछ। त्यसको परिणाम हो जिल्लामा पूर्णकालीन पूर्ण बैठक बस्न सकेको छैन। मैले अस्ति पनि भने पूर्ण बैठक बस्न सकेको छैन। आजको कार्यक्रमलाई उहाँले समर्थन गरेर आउनु पर्ने होइन, सबभन्दा ठुलो बुद्धिमत्ता त्यो हुन्थ्यो होला नि त। तर उहाँले किन गर्नु सक्नु भएन? एउटा सानो झुन्ड लिएर बस्नु भएको छ, आफैले विज्ञप्ति निकाल्नु भएको छ, आफ्नो घुँडामा आफैले चाहिँ बन्चरो प्रहार गरिरहनु भएछ। भोलिको नेतृत्व लामो समयसम्म उहाँ जाने हो भने सबैले मिलाएर लान सक्ने एउटा युवाले त्यो काम गर्नु पर्थ्यो नि। त्यस कारण अब यहाँ मिल्ने कुरा आइरहेछ, केमा मिल्ने भने के मैले त कुरो बुझ्न सकेको छैन। जहिले पनि चाहिँ अन्तर्घात अन्तर्घात 64 सालदेखि अन्तर्घात अन्तर्घात गर्दै यहाँसम्म आउनु भएको छ। अहिले त नेपाली कङ्ग्रेसको अवस्था सोलुखुम्बु जिल्लामा एकदम न्यून, एकदम कमजोर बनाउनु भएको छ। अझै पनि उहाँहरू साँडे पल्टेर हिँड्नु भएको छ। सायद हुनसक्छ हिजो गठबन्धन गरेर चाहिँ दिएको चाहिँ जिताइएको उम्मेदवारबाट केही पाउनु भयो होला, एनजिओ आइएनजिओबाट पाउनु भयो होला, पालिनु भएको होला, उहाँहरूको टाटबाट राम्रै छ। तर हामी हिजोदेखि जेन्युन कार्यकर्ताहरू जो नेपाली कङ्ग्रेसको लागि लड्दै आएका थियौँ, त्यो साथीहरूको अवस्था चाहिँ के हुने हो, कतिचोटि हामीले हार्ने हो। त्यस कारणले केन्द्रले पनि अघि हाम्रो चाहिँ के छ भने प्रमुख अतिथिज्यूले भन्नुभयो, केन्द्रले पनि कारबाहीको सिफारिस त रद्दीको टोकरीमा फालिरहेछ भनेपछि त्यो केन्द्रले हामीलाई कारबाही गर्छ होला भन्ने आशा लागेको छैन। त्यस कारणले तैपनि हाम्रा दुईजना हाम्रा अग्रज नेताज्यूहरू हुनुहुन्छ, विशिष्ट नेताज्यूहरू हुनुहुन्छ, उहाँहरूले पहल गर्नुहुनेछ भन्ने मलाई लाग्छ। त्यस कारणले अब बलबहादुर दाईले भनिहाल्नुभयो, मैले पनि आफ्नो छोट्याउनु पर्ने हुन्छ। त्यस कारणले मिलाउने होइन, अब चाहिँ हाम्रो चाहिँ एकजना साथीले भन्नुभयो अब मिलाउने होइन, अब चाहिँ हामी हाबी भएर जाने हो। हामीले आफ्नो चाहिँ नेपाली कङ्ग्रेसको सोलुखुम्बु कार्य समितिको अब एबलाई चलाएर लाने हो, एउटा जेन्युन एउटा शक्ति ऊर्जा प्रदान गर्ने हो, प्राप्त गर्दै अगाडि बढ्ने हो। त्यसरी मात्रै हामीले कारवाही गर्नुपर्छ। अब केन्द्रको कारवाही पनि हामीले त्यत्रो चाहिँ आशा लाग्दो मैले चाहिँ कुरा सुनिनँ, तैपनि आशावादी हौँ। र अब मिल्नुको त विकल्प छैन, तर के हो भने हामीले मात्र मिल्ने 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 भनेर हुँदैन, उनीहरूलाई तमतयार बनाउने केन्द्रबाट पनि सर्कुलर जारी हुनु पर्यो, प्रेसर जारी गर्नु पर्यो, त्यसपछि मिल्ने ठाउँ छ। अघि पनि प्रमुख अतिथिज्यूले भन्नुभएको छ एक ठाउँमा बसेर त्यो कुरामा पनि फ्लेक्सिबिलिटी हामी अपनाउन सक्छौँ भन्दै मेरा दुई शब्द यहीँ अन्त गर्छु। हस्, धन्यवाद।